सरले भनेर हेरेको त हो नि यो। बिएचएल बाईको लागि, अब बिएचएललाई त बाईको लागि भन्नुहुन्छ भनेदेखि यो पनि त्यति 5-6 रुपियाँमा खेल्ने खालको स्टक हो। अब बाईको लागि तपाईँ बाई गर्नुहुन्छ भने त्यही 180तिर 5 रुपियाँ तल। हजुर, अधिकारी विकासजी के भन्नु त?
पिएचसिएल।
हजुर, पिएचसिएलको अघि भनेको थिएँ त, तपाईँ सुन्नु भएन?
पिएच।
यो 5-6 रुपियाँमा खेल्ने खालको स्टक हो होइन। तपाईँ युट्युबमा गएर यो हेर्नु न, युट्युबमा तपाईँको सबै गरे हुन्छ होइन। युट्युबमा तपाईँ सब्सक्राइब पनि गरिदिनु होला। 5-6 रुपियाँमा खेल्ने स्टक हो। तपाईँले कतिमा किन्नु भएको छ?
मैले त 62मा किनेको छु, 262मा।
62मा किन्नु भएको छ त फाइदै छ। अब तपाईँको त्यही 77-80 पुग्यो भनेदेखि राम्रो। त्यसलाई तपाईँको
अनि एउटा त्यो हेरिदिनु न, आरएचपिएल।
कुन चाहिँ आरएसपिएल?
आरएचपिएल hydro power.
आरएसपिएल रसगढी कतिमा किन्नु भएको छ यो?
346मा उठाएको छु।
ओहो, धेरै पहिला हो।
धेरै पहिला।
त्यता उठाएको छ भने यता एभरेज गर्दा हुन्छ नि त, एभरेज गरेर होइन। अलि भोल्युम त ठिक ठिकै अलिअलि छ, बिस्तारै यो मार्केट बढ्दाखेरि बढ्छ। अहिले एभरेज गर्नुभयो भने तपाईँ चाँडै निस्किन सजिलो हुन्छ।
300 जतिमा निस्केपछि ठिक हुन्छ होइन?
हो, अहिले एभरेज गऱ्यो भने तपाईँलाई निस्किन सजिलो हुन्छ नि।
त्यही त। अनि अहिले त त्यो एचडिएलहरू त अहिले त बढ्नवाला छैन।
एसबिएल भनेको सिद्धार्थ ब्याङ्क?
होइन, एचडिएल दारू कम्पनी छ नि।
ए दारुवाला, दारुवाला अलि टाइम लाग्ला, बढ्नु त बढ्ला मार्केट बढ्दाखेरि।
एउटा अरू स्टक हेरिदिनु न लास्ट।
कुन चाहिँ भन्नु त?
एलआइसिएन।
एमएचएल?
एलआइसिएन।
एलआइसिएन यो कतिमा किन्नुभएको?
मैले त त्यो महँगामा लिएछु। मैले एउटा बोनस खाइसकेको छु, त्यसको 986मा लिएछु।
ए, यसलाई यस्तो गर्नु न, यो प्रफिट बुक भएर छ, यसको सपोर्ट छ 840तिर होइन, त्यतातिर आयो भने एभरेज गर्नु न।
त्यही त म थपेछु अलिअलि।
ठिक छ।
बोनस पनि दुई किता खाएछु होइन, अहिले क्यास डिभिडेन्ड पनि दिएको छ त्यसले।
यो त होल्ड गर्दा हुने खालको कम्पनी हो नि त, लाइफ इन्सुरेन्स त राम्रो छ नि, होल्ड गर्दा हुने खालको कम्पनी हो।
क्यास डिभिडेन्ड आज होइन भोलि दिन्छ।
अब नेटवर्क पनि राम्रो छ, 183 भनेको धेरै राम्रो हो नि।
त्यही त। अहिलेको लागि कुन स्टक राम्रो हुन्छ बाई गर्नलाई?
सिजिएच कस्तो छ? सिजिएच कस्तो छ भन्नुभयो। सिजिएच स्टकहरू धेरै छन् होइन, अब यो बाई गर्नु भनेर कसरी भन्ने तपाईँलाई? लर्निङको लागि छ भनेदेखि वाट्सएपमा कन्ट्याक्ट गर्नु न मलाई। वाट्सएप
एउटा स्टक भन्नु न मलाई पनि।
यस्तो हो क्या, तपाईँलाई स्टक भनेर हुँदैन कि, त्यसको तपाईँ पुरै गाइडेन्स दिनुपर्ने हुन्छ, यहाँ किन्ने यहाँ बेच्ने त्यो सबै गाइडेन्स दिनुपर्ने हुन्छ होइन। अब यहाँ त मैले स्टक भन्दाखेरि तपाईँले रङ ठाउँमा किन्ने रङ ठाउँमा बेच्ने हुँदाखेरि घाटा हुन्छ कि, जस्तो तपाईँलाई अहिले घाटा भएर बसिरहेको छ नि त्यस्तै हुन्छ कि।
त्यही त।
वाट्सएपमा कन्ट्याक्ट गर्नु न मलाई है, त्यो वाट्सएप त्यहीँ उसमै छ, यो बायोमा छ क्या नम्बर,
ल।
टिकटकको बायोमा।